हरूले चाहिँ के गर्नुहुन्छ भने सँग बोलेको नि।
रुनै मन लाग्यो क्या सुरुमा चाहिँ।
हो, हुन्छ क्या सबै। दिनुहोस् भगवान्।
छोरा मलाई पुगी।
कपहरू राखेको छ। हेलो हेलो साथीहरू, सेवा के नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। रहेछ म चाहिँ हाम्रो साइली नानाको घरमा छु। साइली नाना पारी रक्सी पुऱ्याउनु जानुभएको छ अनि देमालाई म दिँदैछु होइन। भयो, प्लास्टिक दिनुपर्छ, प्लास्टिक दिनु। यता हेरिदिनु न देमा।
देमाले
भट्टाको पैसा डर थैलीमा बोक्नु भएको छ कि क्या हौ है, थैलीभरि युङयाङ पैसा। देमालाई चाहिँ प्लास्टिक दिनुपर्ने हुन्छ, कोसेली लानुहुने अरे होइन, धामीमा आउनु भएको अरे। हाम्रो साइली नानाको दोकानमा के के पाइन्छ, के के पाइन्छ? पाइन्छ। प्लास्टिक भन्ने कुरो कता गयो? यता चाहिँ आज हेर्नु साथीहरू, रातभरि पानी परेर परेर चट्याङ परेर खतरै पानी परेको छ, खेतभरि टन्न टन पानी छ होइन। मालदाजु कहाँ जानुभएको? हजुर ए ल ल ल, हामी चाहिँ बिहानको कामहरू सबै सबै सक्यौँ होइन, अब दिउँसोको काम बाँकी छ। अब आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ। एक खुट्टी दुई खुट्टी तल धान रोप्ने पनि बनाउनु भएको छ आपाले, धान पनि रोप्नु जानुपर्ने हो। देमा भयो? ए ल ल ल साथै आज
पानी आएर अब धान रोप्ने जाने होला।
जाने नि देमा, रोप्नु जानुपर्ने। सधैँ यस्तो पानी आउँदैन, आज चाहिँ खत्रै पानी आएको हो कि राति, राम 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 है। यहाँ त हाम्रो सानो भेल बग्छ नि त आँगनबाट, खोला जस्तै भएर भेल पनि आएको थियो है। कता हो माल दाजु त कता जानुभएको? हाम्रो चाहिँ आज यहाँ भत्काउनु भएको छ क्या माल दाजुले, यो बनाउनु पर्ने, यसलाई मर्मत गर्नुपर्ने। यहाँ चाहिँ हाम्रो गाडी राख्ने ठाउँ अलिक अप्ठ्यारो भयो कि, अब म त मजाले दोहोऱ्याउनु पनि जान्दिनँ, त्यही भएर यहाँसम्म थियो कि यहाँसम्म त्यसलाई भत्काएर अलिक ठुलो बाटो बनाएको, अनि यस्तरी यतातिर अलिअलि यसो टालटुल गर्नुपर्ने हुन्छ। पानी अघि गर्दा गर्दै फेरि ठुलो पानी पऱ्यो नि त, अनि माल दाजुले हुँदैन भन्नुभयो अनि जानुभयो। ल हामी यसको लागि तल के भन्छ बालुवाहरू ल्याउनु पर्ने हुन्छ। मैले त कहाँ पो राखेँ बाल्टी, यहाँ माथि रहेछ बाल्टी। आज हाम्रो यो हिजोदेखि गर्ने गर्ने भनेको हिजो पनि खै के के भयो के के भयो। हाम्रो गाडीको बिजोग छ के पानी पर्दाखेरि, त्यही भएर घरभित्रै राखौँ भनेर बनाउन आँटेको। बोरा चाहिँ यहाँ मैले देखिरहेको थिएँ क्या, ओ my गोतुरु लप ला सबै मोकी गएको छ कि यो बोरा पनि। बहिनी ल्याइदिनु होइन बोरा, लु जाउँ। ला बोरा त नि एउटा अस्ति यता तल उयो गर्दा लगेको छ कि छैन त, कि म त बाल्टीमै ल्याउँ कि क्या हो, बाल्टीमै ल्याउँ कि क्या हो नि? अन्त त्यसो गरौँ ल। उहाँ तल पनि रहेछ बोरा, चाहिँदाखेरि त बोरा पनि भेटिँदैन होइन, अरू बेला चाहिँ फेरि यता र उता फोहोर भइरहेको हुन्छ। ल जाउँ अब हामी बालुवा लिएर आउँछौँ थोरै थोरै। बालुवा ल्याइराख भन्नुभएको छ, तलतिर जानुभएको छ। हाम्रो माल दाजु त कहाँ जानु हुँदैछ भनेको त तक्ती लिनु पो जानुभएको छ, बालुवा लिनु।
यो चाहियो नि त।
अन्त ए हामी चाहिँ हो त यहाँको बालुवा भरेर लाने। यहाँ आज खतरा पानी पऱ्यो हेर्नु ल, बाटो त पुरै खोलै भइरहेछ क्या। यताबाट भेल बगेर माथि डाँडातिरबाट झर्छ क्या पानीहरू, अनि यो बाटै बाटो बाटै बाटो बाटै बाटो बाटो तल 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 पुग्छ, सबै बाटो बिगार्छ। त्यहाँ बुबुले चाहिँ कोदो रोप्नुलाई जोत्दै हुनुहुन्छ, त्यहाँ बिउ उखाल्दै हुनुहुन्छ।
सुन्ता बहिनी र म चाहिँ बालुवा ओसार्दैछौँ। हजुर, ल, हाफ हाफ मात्र लग्नु ल, हिसाब हुन्छ नि त, ठ्याक्क ठ्याक्क कसरी गर्यो भने। यो चाहिँ हामीले पैँचो लगिराखेको भनौँ न, होइन? यहाँ हाम्रो माइला दाजुले चाहिँ यसरी गर्दै हुनुहुन्छ, केही थाहै हुँदैन कसरी के गर्ने हो भनेर। के अरे दाजु? ए, चला बहिनी, भाले फुल होइन? हाम्रो सुन्ता बहिनीले रोप्नु भएको भाले फुल है। वापाबुङ, हाम्रो भाषाबाट चाहिँ वापाबुङ भन्छ अरे, वापाबुङ। यो फुलेपछि कस्तो राम्रो हुन्छ नि हाम्रो। ए, हाम्रो माइला दाजु चाहिँ। हजुर, कस्तो दामी दामी फल्दैछ है। काँक्रा त भट्टाभट अहिले पो फल्दैछ, अस्ति झन्डै उखालेर फ्याँकिदिएको है। एक बोट चाहिँ फल्ने खालको परेछ होइन, अर्को बोट चाहिँ नफल्ने खालको परेको छ क्या बोट। त्यही भएर भनेर उखालिदिनु भनेको फुल्दै थियो, अनि छोडेको त माथि गएर एकान्तमा के फस्टाएर फलिरहेको अवस्थामा छ। यति काम गर्दा कस्तो गलेको भयो त हाँस उठ्छ। यो बुढीले गर्दाखेरि सानो सानो भइन्छ। Oh my God, के भयो यस्तो जिन्दगी? अब कहिले मच्छर जस्तो हुनु हौ, कहिले टमाटरको चित्त जस्तो हुनु हौ। म चाहिँ अलिक मोटाएपछि चाहिँ सास फेरिहाल्दो रहेछ क्या, नभए पनि यस्तो क्या। अब सानो बाहिरको काम गर्नु छोडेको पनि धेरै भयो, अर्को बच्चा भयो, त्यसलाई काचाकुचुक गर्दा गर्दा फेरि अर्को बच्चा भयो, अनि गरौँ काम गर्न अलिकति छोडेको थियो नाना। बेला भइसक्यो। साँच्ची साँच्ची कस्तो सास बढ्छ क्या, कसरी गरिखाने हौ, गाह्रो छ जिन्दगीमा माल दाजु। अब मलाई पनि तपाईँले कता कता घर बनाउनुहुन्छ कि दाजु? त्यता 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 मलाई पनि काम गर्नु लानु ल।
भत्काउनु कान्छीलाई लानु अरे।
भत्काउनु मलाई लाउनु।
तिमी भत्काउ, म बनाउँछु।
ल ल ल। यहाँ हाम्रो माल दाजुले चाहिँ, माल दाजुको ग्रुपहरूले चाहिँ के गर्नुहुन्छ भने घर ठेक्का लिँदै काम गर्नुहुन्छ नि त नि दाजु? त्यही भएर मलाई पनि अब जागिर दिनु ल।
भइहाल्छ नि।
50 रुपियाँको काम गरेँ भने दाजु 100 रुपियाँ दिनु ल। आयो। कस्तो देखिन्छ दाजु? के चाहिँ परको त्यो? यता भान्जाले सघाउँदै हुनुहुन्छ हामीलाई, माइजूलाई। अब भान्जाको विदेश जाने बेला आइसक्यो, त्यही भएर सम्झनाको लागि, होइन भाइ? हाम्रो आप्पीले दाजुले पनि सघाउँदै हुनुहुन्छ। हाम्रो माइती राजाहरू। हजुर, तपाईँहरूसँग बोलेको नि। किन? किन? ठिक छ, ठिक छ। यता हाम्रो नानाहरू चाहिँ पानी परेकोले गर्दाखेरि सल्लाह गर्दै बस्नुहुँदैछ, कसलाई चट्याङबाट डर लाग्यो अरे। आँप पनि देखाउनु पर्ने अरे। खै कता देखाउनु त? खाँदै बस्नु नि, के देखाउनु त मजा आयो, खाएको देखाउनु पो मजा आयो त, होइन? त्यत्रो खाइसक्नु भएको? ओ, म गोत्रु ल। आँप के गरी खानु अरे? मै राम्री हुँ नि, आउन। ती चाहिँ भाग्नु हौ, के जिन्दगी भागेर चाहिँ के गर्नुहुन्छ? खै म पनि तपाईँको कुममा अडाउँछु टाउको।
भेट्दा न पुड्की मान्छेहरूले त।
यो छेउमा फेरि डेन्जर हुनुहुन्छ नि। हो, सानो सानो हात्तीको छावालाई त कट्टा हानिदिनुहुन्छ।
तिमीहरू
पछार्नु भएको र अस्ति हात्ती तल?
कहाँ?
केर्खामा। कान्छु दाजुको दोकानमा लाग्यो। हो कि होइन?
हो।
कति हजार पछार्नु, कतिवटा पछार्नु भयो?
पछार्यो होला चारवटा जस्तो चाहिँ।
राम राम।
अनुहार र हेर, हातको त कसरी देखिन्छ।
उहाँ पर्नुभयो लिम्बू नि, म परेँ राई नि। जे भए पनि लिम्बू नै अगाडि छ राई भन्दा त, त्यही भएर म भन्दा अलिक माथि नै हुन्छ आँखाले। उसलाई आऊ कान्छी, मलाई सपोर्ट गर्नु।
पछाडि छ त नि, अगाडि छ।
आऊ आऊ।
यहाँ झुन्ड त तिमीलाई त सुई पिङै खेलाइदिन्छु।
लु ओ कान्छी आऊ, ओ कान्छी आऊ त, लु पिङ खेलाइदिनुहुन्छ छङमाले।
सुन्दार नि डल्ला
हेर्नु त, भाग पनि अलिअलि भए पो त नि फेरि।
यहाँ देखाउ न यहाँ।
पहिला मान्छेले भन्थ्यो नि सानोमा धार्नी कि बिसौली भनेर केटाकेटीको जाल थियो नि, यता धार्नी यता बिसौली भनेर। यता हाम्रो सम्झना नाना चाहिँ परबाट आउनुभएको, नानी डुलाउँदै डुलाउँदै नि नाना।
म नानी गोठाला।
नानी भएपछि कहाँ कहाँ पुगिन्छ? आफ्नो है, फेरि अर्काको गोठाला होइन नि। के लक अरे, के लक अरे, लक पनि थाहा रहेछ हौ। सङ्गत
कुन रेस, कुन उयो ल?
सङ्गत रेस्लिङ हो, रेस्लरसँग छ कि के अन्डरटेकर लक अरे, लु के लक अरे हजुर। अब नि मान्छे विदेश जाँदा न मलाई कस्तो रुनु रुनु मन लाग्छ नाना, कस्तो नि जे भए पनि है, कस्तो भावुक भइन्छ। आफू जानु पर्यो भने त कस्तो हुन्छ र, म त रुएर लोकपाइ हुन्छु होला। अन्त धेरै भात नखाऊ भन्नुहुन्छ, रुच्छ खानु मलाई। तपाईँहरू चाहिँ नरुच्नु नि हामीलाई पनि।
हुँदैन त, म त भातै खानु
त्यही त, मलाई पनि भातै खानुपर्छ क्या। होइन मान्छेले म त भोकै लाग्दैन, अब रुच्दैन, यो चिज खायो भने त पुग्छ भन्छ, आफूलाई चाहिँ भातै खानु मन लाग्छ अनि खायो भने मोटाइहालिन्छ। 61 केजी थियो अस्ति, अहिले कति पुगिसकेँ नि हौ म त, म पनि मोटाएको छु नि। लु जाउँ। सुन्दा पनि खाजा पानी के के खाने भन्नु ल।
के खान्छु?
ओके चोइसमा बाल दाजु तपाईँको चोइसमा ल खाजा। यता हेर्नु न आऊ।
ए ल ल ल, खानु मन लाग्यो भने बियर माग्छु, के के माग्छु माग्छु नि।
ओके छँदैछ, त्यो चाहिँ बेलुका हरेका के अरे भन्छ?
गडाङ गुडुङले गर्दा नि।
अब आज कति तारिक पो? 25, 5 दिन रहेछ। कहिले जाने काठमाडौँ?
30 तारिकमा।
होइन काठमाडौँ चाहिँ कहिले?
काठमाडौँ जाने त म
29मा जानु पर्यो।
29मा जानु पर्यो।
28 कि 29 हो कि?
28 29मा।
तिमीलाई नि विदेश जाँदा कस्तो लाग्छ भन न, अनि पछि हेर्दाखेरि कस्तो मजा हुन्छ लु भन त। दुख मन
विदेश जाँदा मलाई सुरुको अनुभव चाहिँ के लाग्यो भन्दाखेरि एउटा रुनै मन लाग्यो क्या सुरुमा चाहिँ,
यसो माइक्रोमा दिउँ कि
हो हुन्छ क्या सबै आफ्नो।
रुनै मन लाग्यो फर्स्ट टाइम हो होइन, फर्स्ट टाइम हो गाइस।
अनि अब होइन एयरपोर्टमा पुगेर केही नहुँदा उडेपछि चाहिँ कस्तो लाग्छ अरे क्या, कहाँ गएँ भन्ने खालको।
उडेपछि होइन कहाँ गइयो, उहाँ गएर पर गएर
छोरा मान्छेको जात के गर्छ त
हेर न।
पर गएर
बिचरा भान्जा।
मिलाएर बुझ्नु पर्ने होला होइन। अनि त्यस्तै हो, अब छोरा मान्छेको जात जहाँ पनि जानुपर्छ होइन, जस्तो काम गर्यो विदेश गएपछि होइन गर्नुपर्छ, मन दरियो दरिलो पार्नुपर्छ, त्यही हो।
आँट चाहिँ दह्रो पार्नुपर्छ होइन। ऱ्याप हानिदेऊ न त थोरै, ऱ्याप हानिदेऊ न।
र उहाँ गएपछिको चाहिँ नसोधौँ होला।
एउटा
तर भाइले त राम्रो गीत पनि गाउँछ, लु एउटा गीत गाइदेऊ न।
ल बेल तान्दैछु अहिले, बेल तान्दैछु, उहाँ गएर के तान्नु पर्ने हो थाहा छैन, यहाँ सोच्दैछु अहिले गाइस।
ल के अरे चङमा कस्तो छोरा कि छोरी पाउने अरे?
छोरी पाउने ठुलो सपना छ।
ए सूर्यदेव भगवान, छङमालाई छोरीको रहर पुरा गरिदिनुहोस् भगवान।
छोरा मलाई पुगिसक्यो।
दुई सन्तान ईश्वरको वरदान, मेरो त के गर्नु भने जस्तो भएन।
तिम्रो त दुईटा छोरा भयो भइगयो, त्यहाँ के खोज्छ त अनि?
दुईटा छोरा अब नो उयो यसो गर्नु न, टेक्नु क्या हो।
ओइ म त राँगा नाङ्नु हुँदैन।
ए अबै ओ my गो, किन नाना लिम्बूहरू लाग्नु हुँदैन हो?
राँगालाई नाङ्नु हुँदैन,
आइया ए एउटा कुरा यहाँ आएँ फेरि, फागोले चाहिँ राँगा बाँधेको दोरी।
हामी फागोले हुँदैन। के राँगा बोका नाङ्नु हुँदैन र लाताले हान्नु हुँदैन,
ए ल ठिक छ, यो कुरो पनि सुनिराख्नुहोस्, कसै कसैलाई काम लाग्न सक्छ होइन, यो भनेको काम लाग्ने कुरो हो।
बुझिराख्नुहोस्। मेरो पनि त अब दुई वर्षमा त
अहिले मलाई म एकदम बिजी छु क्या अहिले, छङमा एकदम फुर्सदिलो हुनुहुन्छ होइन। अबको 2 वर्ष पछाडि ऊ झ्याउरे न झ्याउरे, नानीको चाक धुनु कि नानीको लिटो पकाउनु कि नानी रुएर कराउने कि मुख गनाएर।
निनी निनीको देखाइदेऊ न,
निनीलाई देखाइदिनु पर्यो हाम्रो निनीलाई। नाना काउ
अलि छोटो पार्नु न निनी।
हुन्छ।
काउ भैयाको ए ल
गाग्री पनि पिउँछ रहेछ।
चिटिक्कै हाम्रो निनीलाई सुहाउने गाख्री छ हौ नि, साँच्ची होला। दे लिसे निनी, लिसे लिस्न यो लिसे। ल ल खात वाला।
अनि अरे खान।
रालेस खाते काको नुको खिचडी चिपु। त्यतिखेर त नि म त हिरो नि भएर हिँडिरहेको हुन्छु क्या।
म चाहिँ झ्याउरे नानी बोकेर।
झ्याउरी न झ्याउरी अरे क्या। सबैले छोरी मान्छेले होइन 2-3 लट त यस्तो समय पार गर्नै पर्ने हुन्छ।
भयो भने त चारवटासम्म पो, चारवटासम्म त्यसमा जमले हुँदैछ मेरो।
अनि तपाईँ चारवटा पाउनु न हुन्छ। जमले होइदेस्, तपाईँले जमले पाउनु भने फेरि म जमले पाउनु पर्यो दुईवटा।
साँच्चै जमले पाएन तिमीलाई छोडिदिन्छु नि फेरि म त।
एक म पनि फेरि एकैचोटि छोरी छोरी दुईवटा जमले पाइदिन्छु नि फेरि।
ए दुईवटा छोरी जन्माउँदै या जिन्दगीको सबभन्दा खुसी मेरो।
मेरो पनि फेरि दुईवटा छोरी हुन्छ नि फेरि जमले।
छोरा चाहिँ चाहिएन मलाई, अब एउटा छोरी भयो भने बास मलाई पुग्यो, संसारकै खुसी।
छोरा भए बुढा नभए पनि भन्ने कुरो चाहिँ अलिक हुँदैन होला है।
बुढाइ नभए पनि, बुढाइ नभए पनि हुन्छ, एउटा छोरी भयो भने बास सिद्धो। बुढाइ नभए पनि एउटा घर बनाइदियोस्।
अब घर चाहिँ कसले बनाइदिन्छ हेर न, बुढा यसरी बुढाहरूलाई फेरि डाउन गर्न चाहिँ मिलेन है भगवान्।
घर चाहिँ
सबै स्वार्थ पुरा गरेर बुढा चाहिँदैन भन्ने चाहिँ हुँदैन है। भाइ छोरा एउटी छोरी त जसलाई पनि रहर लाग्छ नि त। के गर्नु, रहर लाग्यो भन्दैमा सबै रहर पुरा हुँदैन रहेछ, पुरा हुनु पनि सक्दैन। आफूले पुरा गर्छु भनेर पनि नहुने अवस्था हुँदो रहेछ होइन। अब पहिला पहिला त लाग्थ्यो सोचे जस्तै हुन्छ होला, तर कहिले पनि नहुने रहेछ यी कुराहरू भन्दै म चाहिँ खेतमा आइसकेँ है। जे छ त्यसमै मान्छे बिस्तारै बिस्तारै सन्तुष्ट हुन सिक्नु पर्दो रहेछ। कुन पो हाम्रो? ए यहाँ चाहिँ बिउ उखाल्दै हुनुहुन्छ, बिउ उखाल्नु पर्ने हुन्छ। अब यो जसो भेनाको त एक दिन टाङ टुङ रोप्दा हुने रहेछ हो। ए कोतलो घरमा लगा। ए ठिक छ ठिक छ। अन्त यो पनि हामीले नै रोप्नुपर्ने हो। यो एरिया भनेको सबै हामी छोरी बुहारी छोराहरूले गर्नुपर्ने काम हो। ए हाम्रो नाना बाबु, आपा आमा, साथमा काले कुकुर छेउमा कुकुरलाई त पढाएर ल्याउनु भएको छ कि के हो? ओके छ त, यो बिउ त उखालिसक्नु पर्ने रहेछ। अब चाहिँ के अरे उयो होला नि त, बलौटे माटो बसेको होला। होइन थाहा भएन नि त, यो बिउ उखालिसक्नु पर्ने भनेर। आता पुग्ने उखाल्नु पर्ने होला जस्तो लाग्यो नि त हौ। आता आता आता। हो त्यो पुल त कामै भएन नि भने है। अन्त नि ल अब ओ my God, के भन्छ उहाँ? के भने कसले छिटो हात भाउजू र यता गीता छेउमा कसले हात छिटो चलाउने? को चाहिँ रहेछ काटी रोपारी चाहिँ? भाउजूले पहिला नै हार स्वीकार गरिसक्नुभयो। गीतासँग चाहिँ केही नभनिकन पुरै कम्पिटिसनै यस्तो छ त भने।
मलाई कहिले जित्छ हौ?
रेस्लर हो नि त, रेस्लर। कुन स्टाइल अरे? ब्रुसले
त्यो त नबुझिन यो क्या।
बुझिनँ। ल साथी हो, मैले त भिडियो गरेर मात्र हुँदैन, मैले रोक्नुपर्छ। अस्ति तपाईँले चाहिँ सुरुवात। ए साथीहरू, भाउजू र छेउमाले चाहिँ आज हाम्रो त अस्ति नै रोपिसकेको थियौँ। ल धन्यवाद महिला दाजु। ओ my God, love opening. Oh my God. ल ठिक छ, धन्यवाद। यहाँ हाम्रो माइला दाजुले चाहिँ काम सकिदिनु भएछ। के खानुभयो खाजा, के दिनुभयो? ए खसी कटै हुँदै रहेछ दाजु, भइगयो त नि।
फर्सी खाएँ।
ल मेरो कान्छा छोराले चाहिँ खसी खेलाउँदैछ। हाम्रो माल दाजुले चाहिँ काम सक्नुभएछ। सिर्जन स्कुल छुट्टी भएको? ए ल ल, माइला दाजुले त मलाई 5000 माग्नुहुन्छ। ऊ म के गरौँ?
गाउँघरमा अब जाने कुरा अप्ठ्यारो थियो, बोलायो। भोलि पर्सि तिमीलाई पनि मैले केही पऱ्यो भने बोलाउनु पर्छ नि।
धन्यवाद दाजु, फेरिमा गरिदिनु भयो।
अनि के जाँडा चाहिँ खाइहालेछु, कामभन्दा बढी खाइसकेको रक्सी।
अब होइन, अब खाना खानुपर्छ।
अनि कहाँ खाना खान्छ हौ?
ल खाना खानुपर्छ, खाना।
भात छ, अस्ति पनि त्यस्तै भएर भात जम्मै नाङ्लोमा मैले मुछेर सुकाएको छु क्या, त्यो तेलमा भुटेर।
ला हो र,
त्यसरी भएर।
सेवा गरिदेऊ न। आमा मेरो कान्छाले फेरि गर्ने सेवा।
सेवा गर।
सेवा के गर? आमामामा, यो भेडाहरूलाई त नि बाँधेर घाँस हाल्नु पर्ने हुन्छ क्या, कहिलेकाहीँ त झगडा गरेर बाँधेर घाँस हाल्नु पर्ने हुन्छ।
सिरुको घाँस ल्याएर दिनु नि भेडाहरूलाई।
सिरुको घाँस हालिदिनु पर्छ।
अलि।
अब चाहिँ चारो पकाउनु पर्ने हुन्छ भोलि बिहानदेखि लिएर बेलुकासम्मको लागि। अब धेरै धेरै पकायो भने सबै कुहिन्छ नि त, गर्मीमा गनाउँछ होइन। अनि अलिअलि गर्दै पकाउँछौँ। चारो चाहिँ रेडी नै छ, काटेर पकाउनु पर्यो। ओइ लड्छ है यिनीहरू। अब चारो पनि पाकेको छ। हजुर, के भयो बाबु? तल स्कुलमा पानी पऱ्यो कि परेन?
पऱ्यो।
पऱ्यो। तिमीहरूको चौर हिलो थियो कि थिएन?
हजुर।
हिलो थियो कि थिएन तिमीहरूको स्कुलको चौरीमा, ग्राउन्डमा? थिएन? हो। आज बबल गेम खेलाउनु भयो अरे।
बोतल।
ए बोतल गेम?
नो।
अनि बबल?
नो।
अनि
यता होइन, कप लागेको हुन्छ।
कपहरू राखेको हुन्छ,
यस्तो गर्ने।
त्यस्तो गर्ने। ए विनर भयो अरे
आर्मीले फर्स्ट।
अर्बिन फर्स्ट, सेकेन्ड को हो?
सेकेन्डमा
तिमी? थर्ड?
थर्ड सुबिने।
सुबिन। ल ल, बाई बाई भन न।
बाई बाई साथी हो।
ल साथीहरू, आजलाई भिडियो यति नै। आज यसरी नै दिन बित्यो होइन। अब आज राति पनि पानी पर्ने होला,
छैन होला साथी,
पानी पर्छ होला हौ आज राति पनि।
छैन होला।
अब नुहाउनु जानुपर्ने हुन्छ हाम्रो ऊ त्यहाँको इनारमा। मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई म भिडियो यहीँ अन्त गर्छु।
तर पनि बाई बाई भनिदिनुपर्छ, बाई बाई भनिदिनुपर्छ।
सबैलाई नमस्कार।